एभ्रिवान, आज भने चाहिँ दिनभरिको काम स्ट्रेसले गर्दाखेरि थकित भइराखेको शरीर, त्यसले गर्दाखेरि यो इभिनिङ टाइममा भने यस्तो दामी पर्फेक्ट सनसेट हुँदै थियो। त्यो टाइममा म भने त्यो स्ट्रेसहरूबाट सबैबाट फ्री हुनको निम्ति एकछिन रिफ्रेसमेन्टको निम्ति भनौँ निस्केँ सर्ट बाइक राइडको निम्ति। घरदेखि नजिकै चेलखोला जान मन लागेर त्यो साइड जाँदै थिएँ। जुन चाहिँ यो देख्दै गरेको दृश्य चेलखोलाको, जुन चाहिँ चेलखोला चाहिँ हाम्रो जग्गाको एउटा one of the famous picnic spot हो, जहाँ चाहिँ धेरै मानिसहरू आउने गर्छ। अनि यो जग्गाहरूलाई हेर्दाखेरि यो जग्गाहरूको सबै कुरा चेन्जेस समय सँगसँगै चेन्जेस भएर गयो। हामी सानोमा हुँदा 2000, 2001, 2 तिरको कुराहरू गर्दा यस्तो थिएन, तर अहिले समयले चेन्जेस गरेर लग्यो, सबै कुराहरू चेन्जेस भयो। अनि यो जग्गाहरू धेरै यस्तो डेभलप थिएन, अहिले भने समयले डेभलप भयो, समय बित्दै गयो, चेन्जेसहरू हुँदै गयो। त्यही कारणले गर्दाखेरि मलाई चाहिँ एउटा सोसियल मिडियामा भनौँ फेसबुक युट्युबतिर चाहिँ यस्तो भिडियोज बनाउनु चाहिँ मेरो मेन इन्टेन्सन के भन्दा चाहिँ त्यो मलाई भ्युज बटुल्नु, मलाई मेरो सब्सक्राइबर बढाउनु भन्दा धेरै इम्पोर्टेन्ट कुरा मलाई लाग्छ। हो, त्यो पनि चाहिन्छ मलाई, तर त्योभन्दा इम्पोर्टेन्ट चाहिँ मलाई लागेको कुरा चाहिँ मेरो पर्सनल ओपिनियन चाहिँ के भन्दाखेरि यो भिडियो अनि अडियोको फर्मेटमा यो मेमोरिजहरूलाई सम्हालेर राख्नु चाहिँ मजा लाग्छ मलाई। किन भन्दाखेरि भोलिको दिनमा यो समयसँगै जसरी आजको यो हरेक कुरा चेन्जेसहरू आएर जाँदैछ, चेन्जेस हुँदैछ, भोलिको दिनमा यो चिजहरू नरहला। त्यसले गर्दाखेरि पनि मलाई यो भिडियोजहरू बनाउनु मनपर्छ। मलाई फर्स्ट अफ अल चाहिँ मलाई मेरो लाइफको हरेक टाइम हरेक मेमोरिजहरूलाई चाहिँ सम्हालेर यसरी राख्यो भने, यस्तो प्लेटफर्मतिर राख्यो भने, सोसियल मिडियातिर राख्यो भने चाहिँ कहिले पनि हराएर जाँदैन। जब जब हामीलाई हेर्न मन लाग्छ भने हामी त्यो चिजलाई हेर्न सक्छौँ फेरि। त्यसैले यो भिडियो बनाएको मेरो। अनि त्यहाँदेखि केही अलिक टाढो मायालु बस्ती जाने जो रोड छ, मलाई एकदमै मन परेको जग्गा जुन चाहिँ बाइक राइड गर्नुमा दिनभरिको स्ट्रेसमा स्ट्रेस फ्री हुनुको निम्ति त्यहाँ जाँदाखेरि एकदम मलाई आनन्द हुन्छ, एकदम खुसी लाग्छ त्यो जग्गा जाँदाखेरि। अनि त्यसरी नै त्यहाँ जाँदै गर्दाखेरि यसरी एकछिन बाइक राखेँ म भने, अनि बाइक राखेर यस्तै वक गरेँ त्यहाँ वरिपरि र मेरो गाउँलाई एकछिन, मेरो गाउँ मेरो ठाउँहरूलाई हेर्दाखेरि कस्तो मजा अब मलाई फिल भएको नि त्यो कुराहरू। मान्छेले मलाई लागेको नि धेरैचोटिहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ मान्छेले आफ्नो भएको चिज, अब यही हाम्रो गाउँलाई हेरौँ, यस्तो दामी जग्गा छ, यस्तो ब्युटिफुल लोकेसन्सहरू छ, हजुर, जुन चाहिँ जग्गाहरूमा चाहिँ हामीले त्यो कुराहरूलाई फिल गर्न सकिरहेको हुँदैन। बाहिरको मान्छेहरू आएर त्यही जग्गाहरूलाई यस्तो इन्जोय गर्छ, त्यो जग्गामा घुम्छ। तर हामीले, मलाई लाग्छ धेरैचोटि चाहिँ हामीले मान्छेले चाहिँ लाइफमा अनसेटिस्फाइड भन्ने कुरा जुन चाहिँ मान्छेले गर्छ नि, कतिचोटि चाहिँ मान्छेले आफ्नो छेउमै भएको आफूसँग भएको कुरोहरूलाई महसुस गर्न सक्दैन, फिल गर्न सक्दैन, आफूसँग भएको चिजहरूलाई याद गर्न सक्दैन। अनि आफूमा जुन चिज हुँदैन त्यो कुराको मात्रै बेसी चाह गरेको कारणले गर्दाखेरि चाहिँ मान्छे अनसेटिस धेरै जस्तो हुन्छ र कहिले पनि लाइफमा शान्ति, त्यो खुसी भन्ने कुराहरू मान्छे हुन सकिरहेको हुँदैन। त्यसरी नै यो जग्गाहरू जाँदाखेरि चाहिँ मलाई चाहिँ खुसी लाग्छ, मेरो जग्गाहरूमा यस्तो दामी दामी जग्गाहरू छ। तर मैले मान्छेहरूलाई यो भिडियो मार्फत मैले सोसियल मिडियामा जब राख्छु भने धेरैजनाले मान्छेहरूले यो कुरोहरूलाई हेर्छ। अब यहाँ गएर बस्नुको आनन्दै बेग्लै हुन्छ यो इभिनिङ टाइममा। अनि त्यहाँ गएर बाइक राइड गर्नु, यो बाइक राइड गर्नुको निम्ति एकदम मलाई चाहिँ बेस्ट जग्गा लाग्छ यहाँनिर गएर। जो टाइममा चाहिँ यो इभिनिङ भने फेरि अझै त्यो दिन चाहिँ म जाँदाखेरि चाहिँ यो दिनमा चाहिँ एकदम पर्फेक्ट एउटा लाइट, पर्फेक्ट एउटा सनसेट हुँदै गरेको टाइमहरूमा यस्तो खुसी मिल्यो। जे होस् मजा आयो आजको दिन भने यसरी बिताइयो। मैले यो भिडियोजहरूको सानो सानो क्लिपहरू चाहिँ अस्ति मैले रिल्सहरूमा राख्दै थिएँ, आज भने फुल भिडियो मैले राख्न पाएँ। त्यसरी नै हुँदै आजको दिन बिताएँ र फेरि घर फर्केर आएँ। रात पर्यो, त्यो सानोको सम्झनाहरू एकपल्ट फेरि रिकल हुन सक्यो, माइन्डमा क्लिक गर्न सकियो। धेरै कुराहरूले मान्छेको लाइफमा भुल्दै गरेको कुराहरूलाई रिकल गर्नु मजा आउँछ।
अनि यसरी नै साँझको घडीमा आउँदा आउँदै रात परिगएछ, थाहा पनि भएन भिडियो बनाउँदा बनाउँदै। र यसरी म सोमबारे बजार पनि आइपुगेँ। अहिले भने सोमबारे बजारको दृश्य भने यस्तो थियो। साँझको घडीमा यस्तो क्यामेरामा यो हाम्रै सोमबारे बजार पनि साँझमा इभिनिङ टाइममा हेर्दा यस्तो दामी देखिँदो रहेछ। मैले पनि आज अनुभव गरेँ। तपाईँहरूलाई के कस्तो लाग्यो? भिडियो मन पऱ्यो लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। Thanks for watching.